हामी तिनजुरे टिम नै जहाँ चाहिँ निसाय बालबालिका आश्रमको साना साना नानीहरूलाई खाना खुवाएर अहिले एउटा ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ विशेष तपाईँहरूमा एउटा खबर राख्न गइरहेका छौँ, जहाँ चाहिँ निसाय बालबालिका आश्रम कस्तो अवस्थामा चलेको छ त्यो सायद कसैलाई थाहा छैन होला। तसर्थ आज यहाँनिर हाम्रो कर्णबहादुर श्रेष्ठ भन्नुभयो होइन, उहाँले करिब 3.5 कट्ठा जग्गा, 4 कट्ठा जग्गा चाहिँ यहाँ इटहरी 1मा आश्रम बनाउनु है भनेर जग्गा दान दिइसक्नुभयो र कतिपयले केही सहयोग रकमहरू पनि गर्नुभयो। र यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के छ भने यी साना साना नानीहरू यहाँ देखिराख्नु भएको छ। यी नानीहरू त थोरै, अब धेरै यी नानीहरू सम्हाल्न गाह्रो हुन्छ, आधा नानी त आश्रमतिर अघि पठाइसक्यौँ खाना खाएर होइन आमा।
हजुर
अनि यो नानीहरू बस्नको लागि चाहिँ आश्रम राम्रो बनाइदिउँ, भोलि गएर यी नानीहरूको भविष्य एकदम सुन्दर भविष्य बनाउन सकियोस् भन्ने सबैको धारणा हो। र त्यसरी नै यी नानीहरूको चाहिँ भविष्यलाई चिन्ता राखेर यहाँ आश्रमको लागि चाहिँ जग्गा दिनुहुने जग्गादाता र केही सहयोगीदाताहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गरिदिनु होला र एक इँटा मात्र सहयोग गरेर भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। सबैभन्दा सुरुमा म यही अनुरोध गर्न चाहेँ। सबैभन्दा सुरुमा हाम्रो गीता आमा हुनुहुन्छ, नमस्कार छ हजुरलाई।
नमस्कार। हजुर
जस्तो यहाँ त आश्रम, नयाँ आश्रम बनाउने योजना त गरियो, खर्च त निकै नै आउने रहेछ।
हजुर हजुर।
इन्जिनियरले कति जति लाग्ने कुरा गरेका छन्?
उहाँले अहिले 5.5 करोड जति चाहिँ उनीहरूले गरेका छन्। अब त्यो हजुर इस्टिमेट।
त्यति चाहिँ एस्टिमेट निकाल्यो। त्यति भयो भने मात्रै पुग्ने, नत्र नपुग्ने।
हजुर हजुर। अब बनाउँदै अलिअलि गर्दै बनाउँदै जाने। अब यसमा चाहिँ हामीलाई जग्गादाताले पनि 5-5 लाख रुपियाँ दिनुभयो।
हजुर,
त्यस्तै यो अहिले भवन निर्माणको अध्यक्ष राजेश श्रेष्ठज्यूले 5 लाख कति पो दिनुभएको थियो, 11,000 दिनुभयो।
5 लाख 11।
हजुर।
हजुर
त्यस्तै धेरै समितिका मान्छेहरूले कसैले 1 लाख 2 लाख गरेर त्यस्तै 1 करोड जति चाहिँ भयो। नगरपालिकाले 25 लाख दिएको छ।
हजुर।
अब अहिले बोलेको चाहिँ छ, त्यस्तै
ए
दिएको छैन,
दिएको छैन।
दिएको छैन।
अब
बोल्नु त सबैले पायो नि।
त्यस्तै हामीलाई विराटनगरबाट प्रदेश कार्यालयले पनि 20 लाख चाहिँ दिएर भोलिदेखि काम सुरु गर्ने भनेको छ।
प्रदेश कार्यालय। ए भोलिदेखि कन्स्ट्रक्सनको काम सुरु गर्ने।
हजुर सुरु गर्ने।
हजुर हजुर, कम्पाउन्ड वाल।
र हजुर कम्पाउन्ड वाल, अब पहिले कम्पाउन्ड वाल नलगाई त अर्थ भन्दा पनि हुँदैन।
हजुर, ओ हो,
र मेरो चाहिँ त्यही हो, कसैले दुःख गरेर होइन, ऋण गरेर होइन, हजुरहरूले सच्चा मनले एउटा इँटा जति सक्नुहुन्छ एउटा इँटा मात्रै सबैजनाले सोचिदिनु भने त्यही धेरै ठुलो हुन्छ।
हजुर, एकदमै। हेर्नुहोस्, यी नानीहरू भनेको कसैको बच्चा होइन, हामी सबैको बच्चा हो होइन। यी नानीहरूको लागि एकजना आमा हुनुहुन्छ, गीता आमा, गीता गौतम। यहाँ जुनसुकै थरीका आमा बच्चाहरू आउन्, अन्तिममा उहाँहरूले म फल्ना गौतम भनिहाल्छन् होइन, किनभने आमा गौतम भएको कारणले गर्दा।
हजुर
र यी नानीहरू देशैभरिबाट हेर्नुहोस्, मुगुबाट, मुगु भनेको यति टाढो, यहाँदेखि 2 दिन लाग्छ पुग्न होइन, 6 दिन लाग्यो त्यहाँबाट।
6 दिन लाग्यो त्यहाँबाट। हजुर पुलिसले लिएर आएका 6 दिन लाग्यो।
आमा अनि हेर्नु त त्यति।
जहाँ होइन त्यो मात्रै नभएर हामीहरूको लागि जहाँका बच्चा पनि छन् यहाँ, टाढा टाढाका इन्डियाका पनि छन्, हरेक ठाउँका बच्चाहरू छन्। बच्चा भनेको भगवान्को रूप हो, हामीले उनीहरूलाई सक्षम बनाउने हो, त्यति नै हो। हिँड्न सक्ने गरेर खान
एउटा उदाहरण हाम्रो सर हुनुहुन्छ, ऊ पर उभिरहेको, आउनु न यता आउनुहोस्, म उहाँलाई बोलाउन चाहन्छु। उहाँसँग थोरै कुराकानी गर्न मन लाग्यो यहाँ। के नाम पो भन्नुभयो हजुरको त?
हजुर नमस्ते, मेरो नाम रवि गौतम।
रवि गौतम है।
हजुर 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 हजुर
तपाईँ आश्रममै हुर्केको मान्छे, बिहे पनि गर्नुभयो, नानी पनि छ होइन?
हजुर
अघि यहाँ बोके कहाँ अनि
गरिसकेका छौँ। स्टाफ नर्सदेखि लिएर इन्जिनियर, अब हरेक क्षेत्रमा उनीहरू काम गरी खाने भइसके।
एब्बल भइरहेछ,
हजुर अब ब्युटिसियनहरू हामीहरू अहिले दुबई उता हरेक जग्गामा, क्यानाडा जहाँ पनि हामीहरूले फोन गरेपछि आफ्नो बच्चा पाइन्छ।
अब्बल भइरहेछ सबै यो।
पाइन्छ होइन त?
हजुर
अब
त सबैजना पुगे, तपाईँ चाहिँ किन जानु भएन?
हजुर अहिले आश्रममै म अलिकति
ऊ आश्रम चलाउन
हो, उत्तराधिकारी व्यवस्थापन हो, एकदम राम्रो।
हजुर हजुर अलिकति अहिले आश्रममै व्यवस्थापन हेर्दैछु।
उसले राम्रो नोकरी गर्दै गर्दा पनि नोकरी छोडेर पनि अब हामीहरूले उसलाई नै जिम्मा दिएको।
Good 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 good.
कति पढ्नुभएको उहाँले?
मैले बिबिए।
बिबिए पढ्नु,
हजुर।
सानो पढेको हो त नि।
ब्याचलर गरिसक्नुभयो होला।
अनि ल
अनि हाम्रो यहाँ आश्रमको यता सुन्नु न, यो घरको निर्माणको लागि संयोजक हुनुहुन्छ उहाँ होइन, संयोजक समिति हुनुहुन्छ, निर्माण समिति, उहाँको परिचयसहित
आश्रमको समिति ए यहाँ ओके, निर्माण घर निर्माण समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन? नमस्कार छ हजुरलाई।
नमस्ते।
के नाम भयो हजुरको चाहिँ?
नमस्ते, म राजेश श्रेष्ठ, म यो भवन निर्माण समितिको चाहिँ अध्यक्ष हुँ र गत वर्षदेखि म यो समितिमा अलिकति समय दिएर लागेको छु।
हजुर हजुर
हुन त यो संस्थाको सँग म चाहिँ 38 साल स्थापना कालदेखि नै हाम्रो गीता आमासँग मेरो चिनजान नजिक र समय समय बेला मौकामा मैले गर्ने यथासक्दो सहयोग गरिरहेकै हो।
हजुर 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 हजुर
तथापि यो जग्गा चाहिँ यो रोटरी क्लब अफ इटहरीको म 1999 2000को चाहिँ अध्यक्ष हुँदा त्यति बेला चाहिँ हाम्रो धरानका निवासी कर्णबहादुर श्रेष्ठ यो जग्गा दातालाई हामीले पहल प्रयास गरेर त्यति बेला नै यो जग्गा चाहिँ आश्रमको नाममा चाहिँ यो पास भएर दर्ता भएर आएको जग्गा हो।
हजुर।
र
अहिले भने चाहिँ पूर्ण रूपमा आश्रम निसहाय बालबालिका आश्रमको नाममा छ।
आश्रम नाममा त्यति 25 वर्ष अगाडि नै आएको हो। र बिचमा चाहिँ अलिकति अब यहाँ अनकन्डा ठाउँ टाढो जस्तो लाग्ने, त्यसपछि अलिक सुरक्षाको कारणले पनि हामीले अगाडि यस संस्थामा यहाँ भवन बनाउने हामीले सोच गर्न सक्यौँ न।
अह हजुर।
र अहिले चाहिँ हाम्रो बच्चाहरू पनि बढेर चाहिँ अब 57 58 60 पुग्ने हाराहारीमा छन्। र त्यहाँ धान्न गाह्रो त्यो ठाउँ अलि साँघुरो अव्यवस्थित, अनि खेल्ने उफ्रिने ठाउँ छैन, मैदान छैन।
ओहो, धान्न अलिक गाह्रो भयो होइन? ओहो,
अनि बालबालिकालाई चाहिँ सानै बच्चैदेखि चाहिँ उसको मानसिक रूपले र शारीरिक रूपले पनि विकास गर्नलाई अलिक खुल्ला ठाउँ चाहिन्छ, खेल्नु उफ्रिने ठाउँ चाहिन्छ, खुल्ला वातावरण चाहिन्छ भन्ने हिसाबले चाहिँ यो जग्गा चाहिँ चारखा जग्गामा हामीले चाहिँ गत वर्षदेखि चाहिँ नक्सा डिजाइन सिजाइन गरेर हामीले चाहिँ विभिन्न अब साथीभाइसँग सहयोग माग्ने काम, त्यसपछि यो नगरपालिकामा प्रदेशमा हामीले पहल गरेर सानो सानो बजेट पनि अलिअलि पाएका छौँ।
चाहिन्छ, खेल्नु पर्यो, चाहिन्छ।
त्यसमा चाहिँ प्रदेश सरकारले चाहिँ 20 लाखको बजेटमा कम्पाउन्ड वाल लगाइदिने भएर त्यो ठेक्का पनि लागिसकेको छ। अब यो 2-4 दिनभित्र यो काम सुरु हुन्छ र वर्ष यो आर्थिक वर्षभित्र यो कम्पाउन्ड वाल लगाइसक्छौँ। र हामीलाई चाहिँ अलिकति नगरपालिकाले पनि अब 20 लाख चाहिँ बजेट छुट्याइदिएको थियो, तर अहिलेसम्म प्राप्त भएको छैन। र त्यो 20 लाख बजेट प्राप्त गऱ्यौँ भने चाहिँ हामीले पनि अरू 20-50 लाख रुपियाँ थपेर कमसेकम यो वर्ष कुर्सीसम्म उठाउन सक्यौँ भने अर्को वर्षदेखि अलिकति दाताहरूको सबै क्षेत्रको दाताहरूले सरसहयोग गर्दाखेरि यो कमसेकम 1-2 वर्षभित्र यो 3 तला भवन लगभग 6 करोड हाराहारीको भवन चाहिँ बन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसकारण यहाँहरूलाई म विशेष के अनुरोध गर्न चाहन्छु भने यो अनाथ बालबालिका कसैको पेवा होइन, कसैको व्यक्तित्व होइन, कुनै निजी यो निस्सहाय बालबालिका संस्थाले संरक्षण गर्नु मात्रै गरिदिएको यो समाजको सम्पत्ति हो। यो आम यो एउटा शुद्ध एउटा चाहिँ मानवीय यो चाहिँ सहयोग हो। यो हामीले जोसुकै दाता मानवलाई सहयोग गर्दै मानवीय सहयोग हो। एउटा बाबु आमा गुमाएर अनाथ भएको सानो नानी 1 वर्ष 2 वर्ष 2 महिना 4 महिना 6 महिनाका बच्चालाई यहाँ ल्याएर गुरुआमाले 2038 सालदेखि संरक्षण गर्दै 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 अब यो कति 42-44 वर्ष भइसक्यो संस्था यहाँ स्थापना भएको इटहरीमा। र यसले धेरै ठुलो योगदान पुर्याएर उहाँले आफ्नो जीवनै समर्पण गरेर त्यसपछि पुरै बिहा नगरिकन उहाँ सुश्री हुनुहुन्छ।
अविवाहित बिहा पनि गर्नुभयो,
उहाँ पनि अनाथ, उहाँ पनि इन्डियाको अनाथमा हुर्केर आउनुभएको, गीता गुरुआमा पनि अनाथमा इन्डियाको अनाथमा हुर्किएर आएर त्यसपछि नेपालमा आएर आफ्नै सम्पत्ति, आफ्नै अब बाउको सम्पत्ति, केही रहेको
एउटा
मनको सम्पत्ति भन्नु न,
सम्पत्ति, आफ्नो सम्पत्ति 1-1.5 कट्ठा जग्गामा चाहिँ घर बनाएर उहाँको
ए आफ्नै पनि
आफ्नै हो नि, आफ्नै माने।
आफ्नै हो, यो आफ्नै निजी सम्पत्ति, उहाँको निजी सम्पत्तिमा त्यो अहिले भएको आश्रम बनाएर चाहिँ काम जसोतसो संरक्षण गरिरहनु भयो, सञ्चालन गरिरहनु भएको छ।
आफ्नैको सम्पत्ति है
यो ठुलो यो उहाँको then हो। यो जोसुकैको बसको कुरा पनि होइन, किनभने कसैले पनि एउटा आफ्नो घरमा दुईटा एउटा दुईटा नानी हुर्काउनु कति गाह्रो हुन्छ, कति गर्छ अवस्था छ।
होइन, जसैको घरमा पनि त दुई तिनवटा बच्चाले कति तङ गरिदिन्छ।
उहाँले स्वयं कति तङ गर्छ। उहाँले अहिले 50-60 जना बच्चा हरमेश उहाँसँगै हुन्छ। त्यत्रो बच्चालाई हुर्काउनु बढाउनु, हुर्काएर उनीहरूलाई पढाउनु लेखाउनु, सक्षम बनाएर अब देश विदेशमा पठाउनु, एउटा असल नागरिक बनाउनु भनेको यो राज्यको जिम्मेवारीलाई उहाँले आफ्नो काँधमा हाल्नुभएको छ। भनेपछि एउटा यो समाजमा भएको चाहिँ विकृति र फोहोरलाई उहाँले सफा गर्ने काम गर्नुभएको छ। यही बच्चा चाहिँ यदि उहाँले संरक्षण नगरेको भए अहिले बच्चामा खाते हुन्थ्यो होला, ढुङ्गामुढा गर्थ्यो होला, ड्रग्स खान्थ्यो होला,
लागु औषधतिर
विकृतिमा लाग्थ्यो होला, समाजमा एउटा ठुलो बोझ हुन्थ्यो, समस्या हुन्थ्यो। सुरक्षा निकायलाई त्यस्तो विकृति र सडकमा हुर्केका बालबालिका संरक्षण गर्नु, उनीहरूलाई सुरक्षा गर्नु कति गाह्रो भइरहेको हुन्छ। त्यस कारण यति ठुलो योगदान उहाँले गर्नुभएको, आफ्नो जीवन समर्पण गर्नुभएको, यो एउटा चाहिँ ठुलो नेपाल नेपालको लागि, यो इटहरी समाजको लागि यो उहाँ चाहिँ एउटा ठुलो उहाँले चाहिँ आफ्नो जीवन समग्र ठुलो योगदान गर्नुभएछ। यो उहाँ हामी उहाँको योगदानलाई, उहाँको त्यागलाई हामी मूल्याङ्कन गर्न सक्दैनौँ। त्यस कारण यस्तो अवस्थामा हामी पनि 2 4 5 जना 7 जना 10 जना मान्छे लागेका छौँ यो भवन बनाउनलाई र हामीले आफ्नो तर्फबाट हामीले आफ्नो सहयोग गरेका छौँ र हामीले अरू सम्बन्धित निकायसँग पहल गरिरहेका छौँ।
जस्तो यो जग्गा चाहिँ देखिएको यति पुरै हो कि कहाँसम्म?
चार कट्ठा पुरी त मकैबारीदेखि यता हो, मकै यता हामी चार कट्ठा जग्गा हो,
ए उयो मकैबारीदेखि यता। हजुर।
मकैबारी
ए यो हजुर हजुर
जग्गा दियो। अनि जग्गा अब जग्गादाताले पनि उहाँ पनि 90 वर्ष भइसक्नु भएको छ।
हजुर हजुर
उहाँले पनि अब म आफ्नो जिउँदो हुँदै कमसेकम यहाँ यसो भवन बनाउँदा म यता सिधा हो
हजुर हजुर। जस्तो यो मकैबारीदेखि तल, यो तलको त्यो तल ड्रेन छ नि, ड्रेन,
यो ड्रेनदेखि यता
ड्रेनसम्म, ड्रेनसम्मै हो,
ए त्यो ड्रेनसम्मै होइन? ए यता भनेपछि निकै नै रहेछ।
अब
ड्रेनसम्मै हो।
हजुर।
अनि
तपाईँले अब मिडियामा चाहिँ अब यो प्रचार भयो होइन, अब पक्कै नि यति धेरै 50-60 जना बच्चा छन् अहिले पनि र 100 जनाभन्दा धेरै धान्ने एउटा भवन बन्दैछ यो ठाउँमा। यो त हाम्रो र तपाईँको लागि होइन, यो सबैको लागि, समाजको लागि हो।
समाजको लागि, समाजको लागि
तर यस्तो पनि हो नि त जग्गा।
र देश विदेशमा जति पनि मान्छेले एउटा संस्थागत रूपमा दान गर्नु खोज्छ नि, तर दान गर्दै जाँदाखेरि कतिपयले बुझेको नै हुँदैन, कतिपयले बुझेको नै हुन्छन् र यी बच्चाहरू कहाँको भनेर सम्झिन्छ होला। तर यी बच्चा हाम्रै नेपालको वरिपरि सेरोफेरोमा अब अघि अनाथ भन्नु अलिकति शब्दमा अलिकति चयन भएन, असहाय है।
असहाय असहाय।
यस्ता बच्चाहरू ल्याएर तपाईँहरूले अस्ति मम्मीले त एउटा कमिलाले खाँदै गरेको एउटा चाहिँ जन्मिरहेको बच्चाले पनि हामी लिएर आएको छौँ। यस्तो बच्चाहरू यहाँनिर बस्ने भवन हो र सहयोग गर्नुहुने देश विदेशमा चाहनुहुने हुनेलाई के भन्न चाहनुहुन्छ?
र म मेरो 10 औँला हात जोडिने बिन्ती छ यहाँ सबैलाई कि वास्तवमै यस्तो एकदम शुद्ध एउटा मानवीय सेवामा रहेको संस्था, यसको कुनै धर्म छैन, कुनै जात छैन, कुनै पार्टी छैन, कुनै विचार छैन, यो शुद्ध मानव हो। त्यसकारण यो संस्थालाई सहयोग गर्नु भनेको एउटा चाहिँ एउटा भगवान प्राप्त गरे जत्तिकै हुन्छ। त्यसकारण यो संस्थालाई यहाँले सक्दो आफ्नो हिसाबले आफ्नो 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 दैनिकी, आफ्नो पारिवारिक खर्चबाट बचेको केही रुपियाँ, केही सहयोग, जति सक्दो सहयोग गर्नुभयो भने यो ठुलो उद्धार हुनेछ यी बच्चाहरूको। र हामीले चाहिँ यो अहिले जुन भवन बनाउन लागेको चाहिँ यो हाम्रो प्रदेशकै एउटा नमुना होस्, एउटा इटहरी सेन्टर, यो प्रदेशको केन्द्रबिन्दुमा रहेको इटहरीमा यो भवन एउटा नमुनामा रूप होस्, व्यवस्थित होस् र यिनीहरूले हरेक क्षेत्र आफ्नो आफ्नो शारीरिक र मानसिक रूपले र शिक्षा प्राप्त गर्नु, शारीरिक विकास गर्नको लागि, मानसिक विकास गर्नको लागि पनि यो भवनले, यो ठाउँले यसले ठुलो सहयोग पुर्याउँछ। र त्यसकारण म यहाँ के अनुरोध गर्न चाहन्छु भने यहाँ देश विदेशमा रहनुभएका नेपाली मात्रै होइन, कुनै पनि मानवीय सङ्घ संस्था, मानव जातिले यो संस्थालाई सहयोग गर्दा यो ठुलो कल्याण हुन्छ भन्ने मैले सोचेको छु र मैले अपेक्षा पनि गरेको छु। यहाँहरू सबैले आफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग गरिदिनुहोस्। यहाँहरूलाई हाम्रो सधैँ पनि हार्दिक अनुरोध छ र यसले यस मानवीय एउटा पुण्यको काम हुन्छ भन्ने मैले सोचेको छु। र त्यसकारण यहाँ यो मिडिया मार्फत म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो संसारभर फैलिएका संस्थाहरूले मानव नेपाली दाजुभाइ मात्र नभएर अरू विदेशमा रहने विदेशी दाजुभाइहरूले पनि यसमा सहयोग गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
ओके, सम्पूर्ण सहयोगी
नमस्कार, म बालिका खड्का भट्टराई।
हजुर
मैले पनि विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ सामाजिक सङ्घ संस्थामा काम गरेको छु, तर यो मलाई एकदमै छुट्टै अनुभव भइरहेको छ।
हजुर
निसाय बालबालिका सेवा आश्रममा अहिले म भवन निर्माण समितिको सचिव भएर काम गरिराख्दा यति आतुर छ कि अब यी बालबालिकालाई देख्दा त्यो अव्यवस्थित ठाउँ छ, सानो साँगुरो, उनीहरूलाई खेल्ने कम्पाउन्ड छैन होइन, खेल्ने चौरी आँगन छैन, त्यही एउटा हल, त्यो पनि सानो हलमा उनीहरू कन्जस्टेड भएर बसिरहेको, सुत्ने बेडहरू, पढ्नको लागि लाइब्रेरीहरू उनीहरूलाई चाहिँ नभएको अवस्था, टेबल कुर्सीहरू राम्रोसँग उनीहरू व्यवस्थित भएर नपढेको, पढ्न नसकिरहेको अवस्था देख्दा एकदमै दुखी भइरहेको छु।
हजुर। नभएको अघि भन्नुभयो
तर यसै कुरालाई चाहिँ अब व्यवस्थित कसरी गर्ने भनेर हामी समाजमा यहाँ हाम्रो जो कर्णबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ मनका धनका मात्रै धनी होइन, मनका धनी हुनुहुँदो रहेछ। धरानवासी कर्णबहादुर श्रेष्ठले यत्रो 4 कट्ठा जमिन, यो कमसेकम 4-5 करोडको, 5-6 करोडको सम्पत्ति चाहिँ उहाँले दिनुभएको छ।
उहाँले उहाँले दिनुभएको,
उहाँको
होइन, उहाँको
होइन, धरान।
काकाले,
धरान।
काकाले दिनुभएको र उहाँ चाहिँ भवन निर्माणको उहाँ पनि एकदमै समाजसेवी, एकदमै रेड क्रसको संस्थापक अध्यक्ष हुनुहुन्छ राजेश श्रेष्ठज्यू, धेरैवटा सङ्घ संस्थामा आबद्ध भएर ठुलो व्यवसायी पनि हुनुहुन्छ।
ए काकाले दिनुभएको। ए
आज एउटा यो यी अनाथ यी बालबालिकालाई, यी निसहाय असहाय बालबालिकाको भविष्य निर्माणको लागि चाहिँ हामी सबैजना धेरै व्यक्तिहरू लागिरहेको छौँ। हामी 13 जना सञ्चालक समितिमा छौँ। उहाँले संयोजकज्यूले चाहिँ 5 लाख रुपियाँ, अरूले 3 लाख, 2 लाख, 1 लाख, हामीले सबैले ब्याङ्क जम्मा गरिसकेको छौँ समितिका सबैजनाले। भवन निर्माण दाताले पनि दिइसक्नुभयो, तर त्यसले बन्दैन।
तर सानो सानो 1 लाख 2 लाख 3 लाखले घर बन्दैन, कति करोड चाहिन्छ होला यहाँ?
हजुर हजुर, अहिले 5.5 करोडको चाहिँ एस्टिमेट छ होइन, डिपिआर भइसकेको छ।
यहाँ 5 करोड 5.5 करोड अरे। त्यतिले अब पुग्छै पुग्दैन भने त्यो त अब।
त्यो त गाह्रो छ। अब यो हाम्रो लागि होइन, फेरि बच्चाको लागि हो नि त।
तर हामीले अब यो सबैजना व्यवसायी, व्यापारी, व्यवसायीसँग पनि हामी घर घरमा घर दैलो कार्यक्रम गरिरहेछौँ।
अलिकति यता माथि
कसैले इँटा, कसैले बालुवा, कसैले पैसा सहयोग गर्छौँ भनिरहनु भएको छ, तर हामीले प्राप्त चाहिँ गरिसकेका छैनौँ। अब यहाँ सुरु भएपछि आउँछ पक्कै पनि। तर म यहाँ अहिले तिनजुरे टेलिभिजन मार्फत हामीलाई यो अन्तर्वार्ता लिइरहनु भएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामी ओझेलमा छौँ, इटहरीमा भए पनि अलिकति भित्री भागमा भएर यो ओझेलमा परेको निसहाय असहाय बालबालिका सेवा आश्रमलाई आज हामीलाई यसरी अन्तर्वार्ता लिएर देश विदेशमा यो समाचार गइरहेको छ। यी बाबु आएको भर्खर 5-6 दिन भयो,
ए
यो बाबु
मुगुबाट
मुगुबाट हो।
9 दिन,
2 वर्षको बच्चा, 9 दिन भयो,
कति वर्षको यो?
बिचरा।
9 दिन 10 दिन भएछ।
अनि
ए 2 वर्षको।
2 वर्षको बच्चा होइन। उसको मम्मी चाहिँ ठुलो दुर्घटनामा परेर उसको दिदी पनि छ होइन, दुवैजना आएका छन्।
हुन्छ
अब यस्तो यस्तो बालबच्चालाई हुर्काउने, एक दिनको बच्चा आएर पनि हुर्केर अहिले छेत्री अरे, अब ऊ गौतम हुन्छन्
के थरी रहेछन् नि? हो
अनि मम्मी पनि छ?
र मम्मी चाहिँ
हुँदै हुँदैन, यिनीहरू चिनिएका छन् कि हुँदैन
छैन मम्मी।
अनि यिनीहरू।
मात्रै होइन, सहयोग मात्रै दिनुहोस् भनेर पनि हामी अपिल गर्दैनौँ है।
हजुर हजुर
आज हामी यो संस्थामा लागेको 10-15 वर्ष 20 वर्ष लगभग भयो होइन मेरो।
भयो।
स्थापना भएको 44 वर्ष भएछ।
हजुर होइन, अब हामी लागेको, हामी आफू नै अब व्यक्तिगत लागेको पनि भयो, आफूले जस्तो सक्छौँ अब एउटा बिस्कुट चक्लेट होइन, त्यो सिस्टमले हामी अगाडि बढ्दै आयौँ।
44।
त्यो मात्रै होइन, हाम्रो नेपाल अधिराज्यभरि पूर्व पश्चिम उत्तर दक्षिण जति हुनुहुन्छ, यदि अप्ठ्यारामा कोही हुनुहुन्छ बच्चाहरू खाना पाएका छैनन्, कसैले कसैको आमा छैनन्, कसैका बाबा छैनन् भने पनि त्यो बच्चा दिनको लागि पनि हामीहरूसँग सम्पर्क गर्नुहोला हजुरहरूले सबैले होइन।
यहाँ
एकदम हामी स्वीकार गर्छौँ, हामी जस्तो सक्छौँ।
निसाय बाल
हाम्रो इटहरी निसाय बालबालिका आश्रममा हजुरहरूले कन्ट्याक्ट गरेर बच्चा उपलब्ध गराइदिने काम अथवा
बालबालिका
गराउनु
मिडियातर्फबाट हुन्छ कि कानुनी प्रोसेसबाट हुन्छ कि कसरी हुन्छ, हजुरहरूको लागि एकदम welcome छ, हामी लिन तयार छौँ बच्चा।
अनासै बच्चाको चाहिँ
सहयोग मात्रै होइन, सहयोग मात्रै होइन,
होइन, बच्चा मात्रै होइन,
बच्चा उद्धार हुनु पर्यो।
एकदम
बच्चा मात्रै पनि होइन, त्यसरी पनि होइन, अलिक नजिकै छन् भने पढ्ने अलिक ठुला बच्चा छन् भने हामी सहयोग पनि पठाइरहेको छौँ।
एकदम गर्छौँ, हामी गर्छौँ,
हामीहरूले चामल पठाएको छ, ड्रेस पठाएको छ, कपी पठाएको छ, त्यो बच्चालाई पढाउनु त्यहीँ बसेरै पढोस्, त्यो नसक्ने त्यसले पढ्न नपाउने छ भने हामीले सहयोग पनि गरिरहेको छौँ हामीहरूले।
अनि हो अनि हो एकदमै एकदम एकदमै।
त्यो पनि हामी गर्छौँ एकदम एकदम। हजुरहरू आज
हजुर
कोही त्यस्तो दुःखमा परेका महिलाहरू छन् अथवा कोही बिमारी छ भने हामीहरू उहाँ पनि गएर अस्ति तिनजुरे उहाँ त्यत्रो
आएर यति
हो हामी त्यो आगोले पोलेको बेला होइन?
लाग्नुभयो कति छ त्यहाँ हामीले चामल दाल सबै थोक लिएर गएर गरेको नि,
योभन्दा अगाडि कुनै इन्टरभ्यू दिनुभएको थियो यसको विषयमा सामाजिक सञ्जालमा?
हजुर हजुर थिएन हजुरहरूको अब यो हजुरहरूको भनौँ न अब इन्टरभ्यू
योभन्दा अगाडि
आमाको त धेरै भयो, अब
भनेकै अब आमाले त अब धेरै नै लिनुभयो अब।
आमाको त
ठिक छ, आमाको भन्दा यो जग्गा विषयमा निर्माण हुँदैछ है भनेर
ए थिएन थिएन, आज फर्स्ट टाइम हो हजुर, फर्स्ट टाइम
जग्गाको विषयमा
फर्स्ट टाइम हो।
हो, फर्स्ट टाइम
पहिलोचोटि
यो घर निर्माण पनि।
हजुरहरू।
पहिलो यो चाहिँ अब मिडियामा हामी पहिलोपल्ट चाहिँ
हजुर
पहिलोपल्ट।
लागेका छौँ।
हजुर हजुर
यो
पहिलोपल्ट हजुरहरूको यो के अरे मिडियातर्फबाटै हामी आज अगाडि बढ्न सक्षम भयौँ होइन।
मिडियामा
यस्तै अब कतिवटा मिडिया हुनुहुन्छ यहाँ, कति जोडिनु भएको छ, सम्पूर्णलाई एकदम हृदयबाट नमन गर्न चाहन्छु र धन्यवाद पनि दिन्छु है।
हाम्रो खड्ग सरले के पो भन्दै हुन्छ यहाँ?
अन्तमा उहाँले कुरा राख्नुहुन्छ कि केही?
हजुर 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 हजुर
नमस्ते, म चाहिँ निसाई बालबालिका सेवा आश्रम इटहरीको चाहिँ सामाजिक सञ्जाल हेर्ने मान्छे। टिकटक तथा फेसबुकमा आम दर्शकहरूले पठाएका सन्देशहरू आमा माझमा पुर्याउने काम र यहाँको सम्बन्धित निकायसम्म अब केसँग सम्बन्धित व्यक्तित्वहरू जोडिनुहुन्छ। हाम्रो फेसबुकमा पनि निसाई बालबालिका सेवा आश्रम नै छ र टिकटकमा पनि निसाई बालबालिका सेवा आश्रममै छ, यहाँबाट पनि भेट्न सक्नुहुन्छ। र यहाँबाट कुनै व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुभयो भने ती फोनहरू मैले रिसिभ गर्छु। म एउटा भोजपुरमा जन्मेको मान्छे होइन, भोजपुरमै छु, अहिले पनि म भोजपुरमै काम गरिरहेको छु। तर यी अहिले हामीसँग 60 जना जति, लगभग 60 जना बालबालिका हुनुहुन्छ। यी बालबालिकाको एउटा अभिभावकको भूमिका मैले पनि निर्वाह गर्न सकेँ भने यी बालबालिकाहरू अझै सहज रूपले अगाडि बढ्न सकुन् भन्ने हो।
र हामी जत्तिकै बोल्न सक्ने यी बालबालिकाहरू पनि बन्नुपर्छ होइन। जस्तै यिनीहरूले देशको भोलि सेवा गर्न सक्ने बालबालिका यी पनि बन्नुपर्छ। यी भित्र रहेका प्रतिभाहरू हराउन दिनु हुँदैन, मर्नु दिनु हुँदैन भन्ने हिसाबले पनि हामीले अगाडि बढेको छौँ।
ओहो, यो चाहिँ बढ्नुपर्छ ल।
र अहिलेको लागि मैले महसुस गरेको कुरा एकदमै तल हामीलाई त्यो तलको भवन जुन छ एकदमै साँघुरो भयो क्या त्यहाँनिर है।
ओके, हजुर।
आज तपाईँहरूले देखिहाल्नुभयो गोर्खा किचनमा जाँदाखेरि पनि कति खुसी भयो बच्चाहरू, खेल्ने ठाउँको कति अभाव रहेछ भन्ने कुरा त त्यहीँबाट पनि महसुस गर्नुहुनेछ।
हो हो हो,
र यो भिडियो मार्फत जोडिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने व्यक्तित्वहरूलाई पनि तपाईँहरूले हामीलाई म्यासेज गर्नुभयो अर्थात् कुनै सहयोग रकम पठाउन मन लाग्यो भने तिनजुरे अनलाइनलाई पनि सक्नुहुनेछ। उहाँहरू भनेको जस्तै तिनजुरे अनलाइनको देवेन्द्र सर, हाम्रो खेम सर चाहिँ यो पत्रकार मात्रै नभएर, तिनजुरे मात्रै नभएर यो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ।
हजुर, सदस्य पनि हो। हो हो,
त्यसरी पनि तपाईँहरूले चाहिँ विश्वास गर्न सक्नुहुन्छ। आजीवन सदस्य बन्नलाई पनि थुप्रै क्राइटेरियाहरू छ, थुप्रै नियमहरू छ। हो, त्यो नियमहरू पुरा गरेर हाम्रो खेम सर र हाम्रो देवेन्द्र सर चाहिँ आजीवन सदस्य पनि बनिसक्नु भएको छ। तसर्थ कुनै पनि डाउट नगरिकन उहाँहरू मार्फतै पठाउन चाहनुहुन्छ अथवा हाम्रो सिधै एकाउन्टमा पठाउन चाहनुहुन्छ भने पनि हामीले सहर्ष स्वीकार गर्न सक्छौँ।
ओके, सम्पूर्णमा मैले यही भन्न चाहेँ, हामी तिनजुरे मिडिया ग्रुप, देवेन्द्र लिम्बू र म खेम देवान, हामी आजीवन सदस्यता पनि यो निसहाय बालबालिका आश्रमसँग जोडिएका छौँ। र यो वरिपरिको भाग देखिराख्नु भएको छ, केही नानीहरू आएर बसे आज, र यही नानीहरू बस्नको लागि चाहिँ बनाउनु खोजेको भवन हो, अरू कसैको निजी पेवा कसैको होइन। र यो सबै साझा यसरी चाहिँ दुःखमा परेका नानीहरूलाई उद्धार गरेर चाहिँ ल्याएर राख्ने ठाउँ, उनीहरूको भविष्य बनाउने ठाउँ चाहिँ यो ठाउँ बनाउन सक्यौँ भने चाहिँ एकदमै राम्रो ठुलो पुण्यको काम हुन्थ्यो होला भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूसम्म पनि यो भिडियो पुग्यो भने सायद उहाँहरूले सहयोग गर्नुभयो भने तपाईँहरूले गर्नुभएको सहयोग पल पलको अपडेटहरू पनि हामी दिने गरेका छौँ। हाम्रो सर हुनुहुन्छ है, अन्तमा कार्यक्रमको अन्तमा छौँ है।
हजुर नमस्कार, मेरो पविन्द्र केसी, म निर्माण समितिको सदस्य हो।
हजुर हजुर,
यो यसको सुरुवात अब कसरी बुझ्नुपर्छ भने जुन जग्गादाता जसले यो करिब करिब 6 करोड बराबरको जग्गा दिनुभयो होइन, 4 कट्ठा जग्गा छ यहाँ।
हजुर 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 हजुर
यो बच्चाहरूको अवस्था, बच्चाहरूको त्यहाँको दुरावस्था, पहिला बच्चाहरू कसरी हुर्केका थिए, यो सबै कुरा भित्री मनले भित्री आत्माले एउटा राम्रो काम गरौँ भन्ने उद्देश्यले सुरुवात गर्नुभयो।
हजुर,
त्यो सुरुवातलाई यहाँ अनाथ आश्रमले तल जुन भवन छ, अप्ठ्यारो थियो, साँघुरो थियो, अव्यवस्थित थियो, त्यसलाई व्यवस्थित रूपले राख्ने गर्नको लागि हाम्रो इटहरीका लब्ध प्रतिष्ठित जति पनि यहाँ इटहरीका चाहिँ मान्ने गर्ने सबैजनाको एउटा मोटामोटी एउटा समिति बनेको छ। यसले यो अनाथ असहायको लागि एउटा राम्रो नेपालकै लागि गतिलो उदाहरणको रूपमा चाहिँ प्रस्तुत गरेर जाउँ। यो अहिले भएका बच्चा मात्रै होइन, भोलि आउने भाइ बच्चा, फेरि पर्सि आउने विभिन्न हाम्रा सन्ततिहरू हुन्छन्, ती सबैको भविष्यको उज्जवलको लागि चाहिँ जुन अहिले चाहिँ हाम्रो सुरुवात चाहिँ हाम्रो भवन निर्माणको लागि सुरुवात बिउ पुँजीको रूपमा हाम्रो चाहिँ कर्ण मास्केले चाहिँ 5 लाख दिनुभएको छ जग्गा सँगसँगै। त्यसपछि हाम्रो संयोजक अध्यक्षज्यूले चाहिँ 5 लाख दिनुभएको छ।
5 लाख दिनुभएको छ। हजुर।
हामी निर्माण समितिमा सबै बस्नेले 1 लाख 2 लाख 1 लाख 2 लाख गरेर सबैले दिएको सुरुवात इनिसिएसन गरेपछि अनि हामीले इटहरीका जति पनि 100 जना जतिको लिस्ट बनाएर हामीले गएका छौँ, सबैले 2 लाख 1 लाख दिने वचनबद्धता दिनुभएको छ। त्यसै गरी हामीले नेपाल सरकार, स्थानीय सरकार, वडा सरकार सबैसँग अनुरोध गर्दै बटुल्दै यो भनेको यति ठुलो पुण्य काम हो, अब यसको चाहिँ कुनै हामीले व्याख्या गर्न सक्दैनौँ, त्योभन्दा अर्को ठुलो कुनै काम पनि हुँदैन। अनि यो ठुलो काम महान कार्यलाई सफल पार्नको लागि यहाँहरू सबैले पक्कै पनि सहयोग गर्नुहुनेछ। र यो यसमा कुनै तलमाथि हिनामिना रकममा त हामीले हाम्रो लगाएको जुन पुँजी सम्पत्ति खेर जान्छ कि कुनै काममा आउँदैन कि कसरी युज यो भन्नु पर्दैन। यस्तो एकदम लब्ध प्रतिष्ठित व्यक्तिहरू समाज बसेर हामीले यो गर्न सुरुवात गरेका छौँ। यहाँहरू सबैले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने धन्यवाद दिँदै यहाँ यसको चाहिँ भविष्यको लागि चाहिँ कामना गर्दै यो हाम्रो तिनजुरे अनलाइनका साथीहरूसँगलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।